नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म राजनीतिको कुरा गर्ने छैन। देश राजनीतिका कारण व्यथिति बढ्यो र देशमा कुनै ऐन नियम कानुन लागेन, आम सर्वसाधारणलाई कानुन लाग्यो तर ठुला बडालाई कानुन लागेन भनेर असन्तुष्टिहरू छ। तर पछिल्लो समय विशेष गरेर हामी समाजवादतर्फ जाँदै गर्दाखेरि, शिक्षा, स्वास्थ्य, रोजगारका कुरा गर्दै गर्दाखेरि प्रत्येक दिन जसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा धेरै युवाहरू स्वदेश नबसेर विदेशिएको अवस्था छ। अहिले मुलुकका हरेक देशहरूमा कहीँ न कहीँ एकजना भए पनि नेपाली छन्। नेपालमा रोजगार नपाएर, नेपालको अवस्था दयनीय भएर वा नेपालमा अवसर नपाएर गएका युवाहरू हुन् अथवा के छ। विशेष गरेर आज म युरोपियन देश पोर्चुगलको बारेमा चर्चा गर्नेछु र पछिल्लो समय विशेष गरेर नेपाली युवाहरू विदेशिँदै गर्दा उनीहरूले त्यो ठाउँमा गएर सिकेका ज्ञान, सिप, पुँजीलाई मुलुकको समृद्धिमा आकर्षित गर्ने उद्देश्यले सन् 2003 मा गैर आवासीय नेपाली सङ्घ NRNA गठन भयो र त्यसपछि अहिले यहाँसम्म आउँदाखेरि NRNA आफ्नो विशेष गरेर अलिकता साख गुमाउन थालेको जस्तो देखिएको छ। किनकि यो संस्था विशेष गरेर विभिन्न परियोजना र सङ्गठनात्मक उपलब्धि हासिल गरेका बेलामा अहिले यो NRNA को साख गिरेको अवस्था छ। आज म विशेष गरेर यसलाई पनि जोड्ने प्रयास गर्नेछु र अर्को कुरा, युरोपियन देश पोर्चुगलमा नेपालीहरू त गएका छन् तर समाचारहरू आउँछन्, धेरै दुःख छ, नेपालीहरूलाई समस्या छ। आज म पोर्चुगलको बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ एकजना युवा जो आजभन्दा 7-8 वर्ष अगाडि स्वदेशमा भन्दा विदेशमा केही गर्न सकिएला भनेर पोर्चुगल पुगेका युवा, जो अहिले त्यहाँ आफ्नो समुदायको संस्कृति सभ्यता जोगाउन प्रयासरत छन्। उनी हुन् नेपाल राष्ट्रिय तामाङ घेदुङ पोर्चुगलका अध्यक्ष ईमानसिंह तामाङ। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद सर। हजुर हजुर, ठिक छ।
इमानजी, तपाईँ अहिले चाहिँ नेपाल के को सिलसिलामा कहिले आउनुभयो?
म तपाईँको मे 1 मा चाहिँ पोर्चुगलबाट हिँडेँ, 2 मा यहाँ आइपुगेँ। विशेष गरी म चाहिँ गैर आवासीय नेपाली सङ्घको निर्वाचन हुँदै थियो, त्यो निर्वाचनमा चाहिँ तपाईँको सहभागी हुनको लागि आएँ।
कस्तो लाग्यो गैर आवासीय नेपाली सङ्घ? तपाईँहरू त्यसमा निर्वाचनमा भाग लिन आउँदै गर्दा देखिएका चरित्रहरू, ती सबै परिस्थितिलाई देख्दाखेरि कस्तो लाग्यो? NRNA राम्रो छ अहिले?
होइन, यस्तो छ, तपाईँको राम्रो र नराम्रो भन्दा पनि NRNM भित्र तपाईँको एउटा विकृति छ, त्यसलाई विसङ्गति छ, त्यसलाई चाहिँ हटाउनुपर्छ भन्ने हाम्रो माग हो। किन भन्दा उहाँहरूको व्यक्तिको जुङ्गाको लडाइँले गर्दाखेरि गैर आवासीय नेपाली छ नि, जति पनि गैर आवासीय नेपालीहरूको जुन हक अधिकारको कुरा छ नि, त्यो चिजबाट हामी वञ्चित भएको अवस्था छ।
भनेको के को इगो रहेछ त्यहाँ तपाईँले बुझे अनुसार?
उहाँहरूको तपाईँको इगो मैले बुझेअनुसार उहाँहरू के छ भने व्यक्तिगत इगो, एउटाले एउटाको अस्तित्व नस्वीकार्ने र तपाईँको भने नि तपाईँको सम्पूर्ण नेपालीहरू छ नि, जति पनि विदेशीका गैर आवासीय नेपाली छन् नि, उहाँहरूको हितमा भन्दा नि आफ्नो व्यक्तिगत बढी हितमा लाग्यो। त्यो कारणले गर्दा पनि यो संस्था चाहिँ तपाईँको त्यो खालको चाहिँ गतिविधि भयो। किन भन्दा अब त्यो भइसकेपछि पनि हामीले चाहिँ केलाई मानेको छौँ भन्दा सर्वोच्च अदालतले जुन अध्यादेश के अरे आदेश दिनुभयो नि, त्यही आदेशलाई मान्ने हो, हामी कानुनलाई मान्ने हो।
आदेश।
हिजो पनि नेपालमा जति पनि तपाईँको समस्याहरू थिए, हामी कानुनी राज्य भएन भनेर हामी विदेशी हौँ। अब फेरि तपाईँको हामीले सर्वोच्चले जुन आदेश दिएको छौँ नि, कानुनलाई पालना गर्ने हो। हामी अब कुन सरकार, कुन पार्टीको सरकार, कुनको के भन्दा पनि जुन हामी कानुनलाई फलो गर्ने हो, हामी कानुनलाई मान्ने हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म पनि तपाईँको यही अधिवेशनमा चाहिँ सहभागी भएको हो, सर्वोच्चको आदेशलाई नै मानेर हो। तर मलाई व्यक्तिगत भन्दा पनि उहाँहरूको अहिले पनि तपाईँको जुङ्गाको लडाइँ छ, त्यो जुङ्गाको लडाइँ चाहिँ बन्द गर्नुहोस् भन्ने मेरो चाहिँ आग्रह, मेरो व्यक्तिगत।
तर जुङ्गाको लडाइँ भन्दै गर्दाखेरि त्यहाँ त राजनीति घुस्यो रे। नेपालको राजनीति जस्तो फोहोरी छ, NRNA पनि त्यस्तै खालको फोहोरी, कसको पक्षमा कसलाई पार्ने भन्ने चाहिँ चलखेलले गर्दाखेरि त्यो इगोको लडाइँ भयो भनेर भन्छन्, हो त्यो वास्तविकता देखिन्छ त्यस्तो?
होइन, हिजो उहाँहरू सबैजना सबैको सँगै थिए, एउटै सङ्गठनभित्र थिए होइन। अब उहाँहरू हिजो सँगै हुँदा सबै कुरा ठिक थियो। आज तपाईँको अब उहाँहरूको बिचमा के कुरामा असहमति भयो अनि त्यस पछाडि तपाईँको उहाँहरूको त्यो खालको गतिविधि देखेँ। अब तपाईँको दलको कुरा गर्नुहुन्छ भने तपाईँको केही साथीहरू हाम्रो उतापट्टि पनि छन्, यतापट्टि पनि छन्।
भनेको कङ्ग्रेस र एमाले भनौँ न, प्रजातान्त्रिक धार एउटा कम्युनिस्ट धारको।
एमाले तपाईँको कङ्ग्रेस एमाले तपाईँको अन्य प्रजा तपाईँको सबैजना चाहिँ मिक्स अवस्थामा छ। अब तपाईँको हाम्रो बद्री केसीसँग पनि काङ्ग्रेससँग आबद्ध केही साथीहरू त्यहाँ पनि छन् र बद्रीको तपाईँको एमालेको साथीहरू पनि यहाँ केही साथीहरू आबद्ध छन्। भनेपछि उहाँहरू हिजो सबै सँगै गर्दाखेरि केही समस्या नहुने, अब आज तपाईँको सर्वोच्चको फैसलालाई नमान्ने भनेको कानुनलाई त मान्न पऱ्यो कि परेन? तपाईँको कानुनलाई मानेर निर्वाचनमा आएर तपाईँको प्रणालीमा आएर गरेको भए भइहाल्थ्यो। किन भन्दा योभन्दा अगाडि चाहिँ समस्या हुनुको कारण चाहिँ जुन भेरा त्यो भोटिङ सिस्टम अनलाइन सिस्टम थियो त्यसमा गडबडी भएको, यो त नेपाल सरकारले पनि मानेको हो नि त। नेपाल सरकारले पनि त्यहाँ गडबडी भएपछि निर्वाचन गर्नुपर्ने हो नि त। अब त्यो निर्वाचन गरिएन, त्यसपछि तपाईँको विवाद भएको हो। यो विवादलाई चाहिँ तपाईँको मलाई जहाँसम्म लाग्छ उहाँहरू एक ठाउँमा बसेर टेबल गऱ्यो भने सल्भ हुन्छ।
भनेको जुन साख छ नि एनआरएनए को जुन साख भनेको ज्ञान, सिप, पुँजी, दक्षता, क्षमता, ती सबै चिजलाई बाहिर सिकेका चिजलाई हामी यहाँ आएर इम्प्लिमेन्ट गर्छौँ, देशलाई समृद्धि बनाउँछौँ भनेर त्यो एकदम राम्रो उद्देश्यका साथ 2003 सालमा त्यो विश्व सम्मेलनपछि त्यो एनआरएनए को जुन साख थियो नि, ओहो विदेशबाट आएका हाम्रा नेपाली दाजुभाइ, ओहो नेपाललाई केही गर्लान्, यो जुन लुछाचुँडी देखिन्छ नि भित्रपट्टिको, कस्तो लाग्यो तपाईँलाई?
हजुर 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 3मा हजुर हजुर। होइन, यो त एकदम फोहोरी नै लाग्छ मलाई।
फोहोरी जस्तो
किन भन्दा मैले यो विगत पहिला
भनेको जुन उद्देश्यभन्दा बाहिर जानुको मेन जड के देख्नुभयो तपाईँले?
त्यो चाहिँ तपाईँ व्यक्तिगत स्वार्थै हो तपाईँको।
स्वार्थै हो?
यदि स्वार्थ छैन भने उहाँलाई कम्प्रोमाइज गर्न सक्नुहुन्छ नि त, सबैजना बस्न सक्नुहुन्छ नि। अरू बेला सँगै बस्नुहुन्छ, जब तपाईँको कार्यक्रम संस्थाको कार्यक्रम ऊ भएपछि उहाँहरू छुट्टिनुहुन्छ, किन त? मेरो प्रश्न तपाईँको महेश श्रेष्ठ र बद्री केसीलाई छ। तपाईँहरू हिजो तपाईँको धेरै कार्यकालहरू उहाँहरू सँगसँगै काम गरेर आउनुभयो, एउटै टिमको व्यक्ति थियो। आज एउटाबाट नेतृत्व गर्नुभएको छ, एउटा अर्कोबाट नेतृत्व गर्नुभएको छ।
पहिला त त्यस्तो थिएन।
होइन, थिएन तपाईँको। यो त तपाईँको दशौँ महाधिवेशन पछाडि त तपाईँको सर्वोच्चले चाहिँ तपाईँको अवैधानिक भनेर घोषणा गरिदियो।
अब 3 भनेपछि 22 वर्षमा यस्तो धुलिसात, यो साखै गिराउने खालको काम सुन्दा पनि ए एनआरएनए भनेका त यति राजनीति गर्न आएका रहेछन् नेपालमा भन्ने जस्तो म्यासेज।
हजुर हजुर। अब त्यो त भएको छ, किन भन्दा एनआरएनको साख गिरेको छ। किन भन्दा हामीले जति पनि हाम्रो नेतृत्वकर्ता छ नि त्यो सही नभएको कारणले गर्दा हिजो तपाईँको नेतृत्वहरू सही हुँदै गर्दाखेरि हिजो एनआरएनको चाहिँ सबै ठाउँमा स्वीकार्यता थियो नि त, अहिले स्वीकार्यता त्यो अवस्थामा छैन।
त्यो अहमता, त्यो आफ्नो इगो जुन छ नि तपाईँले भन्नुभयो नि, भनेको यो नेपाली समाज जो विदेशमा बसेको छ उनीहरूलाई प्रतिनिधित्व गर्नको लागि यो अहिले जुन टिम छ नि, यो टिम सक्रिय हो कि यहाँका दलहरू यहाँका नेतृत्वलाई फकाउनलाई यो टिम सक्रिय हो
हजुर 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 हजुर। होइन, यहाँको दललाई फकाउनलाई नेतृत्व सक्रिय जस्तो मलाई लाग्छ अहिलेको परिवेशमा।
अहिलेको परिवेश? तर पहिला त थिएन त्यो त।
पहिला थिएन तपाईँको। अब यो खालको परिवेश प्रविधि चाहिँ तपाईँको एनआरएनमा हटाउनुपर्छ भन्ने हाम्रो माग। किनभने तपाईँको राजनीति गर्ने भए सबै देशमा सबै विभिन्न देशहरूमा राजनीतिक सङ्गठनको आफ्नो भ्रातृ सङ्गठन छ, त्यो भ्रातृ सङ्गठनमा बसेर राजनीति गर्दा हुन्छ। गैर आवासीय नेपाली छ नि, गैर आवासीय सङ्घभित्र चाहिँ विशुद्ध राजनीति नगरिकन एउटा तपाईँको जिम्मेवार व्यक्ति भएर एउटा तपाईँको के छ भने सबै नेपालीहरूको, विदेशीको नेपाली, गैर आवासीय नेपालीहरूको हितमा गर्नुपर्छ भन्ने उहाँहरूलाई लाग्छ भने एक ठाउँमा आउनुपर्छ। होइन, अब मलाई व्यक्तिगत स्वार्थ छ, म चाहिँ तपाईँको यो दल एनआरएनलाई चाहिँ ध्वस्त गर्नु छ भने उहाँहरूले अब यही गरिराख्नु भएको छ। अब यसलाई त मैले के भन्नु, मभन्दा उहाँहरू धेरै अग्रज हुनुहुन्छ।
भनेको एनआरएनए भोलिको दिनमा नरहला जस्तो लाग्छ तपाईँलाई?
अब यही अवस्था रह्यो भने रहन्छ भन्ने त छैन होला मलाई त
ओके, ठिक छ, जे होला राम्रै गराउनु भन्ने हो हाम्रो पनि उद्देश्य।
भन्ने हाम्रो भन्नु। हजुर
त्यसकारण मैले यो प्रश्न गरिराखेको, तपाईँ प्रतिनिधिको रूपमा आएको हुँदाखेरि मैले यो प्रश्न सोधेको।
हजुर
अब म तपाईँकोतिर गएँ।
हस्
ईमानसिंह तामाङ को हो?
हजुर।
नेपालमा रहँदा को हो? पोर्चुगल गइसकेपछि को हो?
नेपालमा रहँदाखेरि म एउटा साधारण तपाईँको किसानको छोरा हो। मेरो बाउ बाजे सबैजना चाहिँ किसानी नै हो र यो एउटा किसानी तपाईँको मध्यम वर्गमा म जन्मेको। अब जन्मेर हुर्केँ, त्यस पश्चात म काठमाडौँ कलेज पढ्ने सिलसिलामा काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि तपाईँको धेरै स्ट्रगल गरेँ मैले, धेरै कोसिस गरेँ। त्यसको बावजुद पनि तपाईँको मैले धेरै समस्याहरू झेल्नु पऱ्यो। त्यस पछाडि मैले चाहिँ के सोचेँ भन्दा अब नेपालमा बसेर केही पनि हुँदैन। मैले बिजनेस पनि गरेँ, केही केही चिजहरू पनि गरेँ, त्यसमा पनि मलाई त्यति चाहिँ तपाईँको राम्रो भएन। नभइसकेपछि मैले विकल्प विदेश रोजेँ। विदेश रोजेर चाहिँ विदेशतिर गएँ। किन भन्दा नेपाल छोड्नुको मुख्य कारण चाहिँ यो चाहिँ तपाईँको मैले 2016मा मैले नेपाल छोडेको तपाईँको।
कति वर्ष अगाडिको कुरा हो यो? अह, अह,
म पहिलो तपाईँ युरोपमा 2016मा पोल्यान्डमा गएको थियो।
उहुँ, उहुँ,
पोल्यान्डबाट तपाईँको 2018मा 19मा म पोर्चुगल गएँ।
अह, अह, अह।
त्यस पछाडि म पोर्चुगलमै छु। पोर्चुगलमा पनि तपाईँको मैले चाहिँ केही आफ्नो व्यवसाय सुरु गरेँ। त्यसमा पनि त्यो
भनेको त्यहाँ तपाईँ पढ्नको लागि, रोजगारका लागि अथवा व्यवसायका लागि?
म रोजगारकै सिलसिलामा तपाईँको पोल्यान्ड पुगेँ।
अह,
त्यसपछि रोजगारको सिलसिलामा पोर्चुगल पुगेँ र त्यहाँ तपाईँको केही व्यवसाय पनि सुरु गरेँ।
अह, अह,
व्यवसाय पनि त्यति राम्रो भएन, त्यसपछि छोडेँ।
अह।
र अहिले चाहिँ तपाईँको त्यस्तै कामहरू अथवा केही शान्ति न गरेर बसिरहेको छु म।
ए, भनेको त्यहाँ व्यवसाय पनि चलेन।
व्यवसाय पनि भएन। अब त्यस पछाडि मैले चाहिँ अब अर्को विकल्प खोज्दैछु, तपाईँको केही व्यवसाय गरौँ कि भन्ने चाहिँ सोचमा अगाडि बढिरहेको छ तपाईँको।
अह। भनेको कति भयो तपाईँ पोर्तुगल गएको चाहिँ? पोर्तुगलमा तपाईँ बसेको
म ठ्याक्कै तपाईँको अब ठ्याक्कै 19मा गएको भनेपछि लगभग 7-6 वर्ष पुरा भयो, 7 वर्ष लाग्यो।
भनेको तपाईँ पोल्यान्डबाट पोर्चुगल जानुभयो होइन?
पोर्चुगल, हजुर।
भनेको त्यो सेन्जेन भिसा भन्छन् होइन?
हजुर हजुर, सेन्जेन।
त्यहाँ सेन्जेन भिसाबाट तपाईँ जानुभयो। त्यो पोल्यान्डबाट त्यहाँ जाँदा, नेपालबाट पोल्यान्ड जाँदा, पोल्यान्डबाट पोर्चुगल जाँदाको त्यो जुन यात्रा छ नि, त्यो अलिकता बताउनुहोस् न के थियो?
हजुर। त्यो यात्रा चाहिँ के थियो भने पोल्यान्डमा चाहिँ हामीले पेपर चाहिँ पाउने र त्यहाँ चाहिँ अलिक धेरै स्ट्रगल गर्नुपर्ने त्यहाँ डकुमेन्टहरू बनाउनलाई।
उहुँ, उहुँ, उहुँ,
त्यो समस्या देखिएपछि अब यो यसमा भन्दा पोर्चुगलमा अलिक इजी हुन्छ र प्लस अब केही सहजीकरण हुन्छ भन्ने हेतुले म चाहिँ त्यहाँ पोर्चुगल गएँ र पोर्चुगलमा डकुमेन्ट पनि त्यो अनुरूप नै बने।
उहुँ, अहँ,
र केही तपाईँको यो कोभिडको टाइममा चाहिँ मैले बिजनेस सुरु गरेको थिएँ।
उहुँ,
त्यो कोभिडले गर्दाखेरि मेरो बिजनेस चाहिँ फस्टाउन सकेन।
उहुँ,
अब त्यहाँ चाहिँ अब अलिकति मलाई टिकाउन गाह्रो भयो।
अहँ, उहुँ,
त्यसपछि मैले त्यो बिजनेस छोडेँ। त्यस लगतै तपाईँको बिचमा अरू अरू केही कामहरू अब त्यही गर्दैछु।
उहुँ,
प्लस अब अहिले चाहिँ तपाईँको मैले के सोचेको छु भने अब अलिकति फराकिलो, अलिकति राम्रै तरिकाले गरौँ भन्ने चाहिँ मेरो सोच छ बिजनेस नै।
उहुँ। भनेको यहाँ नभएको बिजनेस, यहाँ नभएको व्यापार, यहाँ नभएको रोजगार त्यहाँ गएर पाइन्छ भन्दै गर्दा पोर्चुगलमा गएर त्यो हन्डर खाँदै गर्दा पर्खन चाहिँ म सोध्न खोजेको भनेको स्वदेशमा भन्दा विदेशमा काम गर्न, व्यवसाय गर्न, पढ्न जे भन्नुहोस् भनेको सजिलो रहेछ कि अप्ठ्यारो रहेछ?
हजुर, पाइन्छ। हजुर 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 हजुर। यस्तो छ तपाईँको विदेशमा यहाँभन्दा चाहिँ विदेशमा के छ भने काम गर्नु पर्यो, काम गरिसकेपछि मिहिनेत गरेपछि त्यसको फल प्राप्त गर्छ क्या।
उहुँ, उहुँ,
तर यहाँ चाहिँ के छ भने तपाईँको परिश्रम गरेर पनि त्यसको फल पाउन गाह्रो छ।
उहुँ,
त्यो भएको कारणले गर्दा यो चाहिँ अलिकति म फरक नै देख्छु।
अहँ,
त्यहाँ चाहिँ तपाईँको के छ भने तपाईँले काम गर्नुभयो भने तपाईँले टाइममा तलब, टाइममा सबै कुरा टाइम टु टाइम हुने भयो होइन।
उहुँ, उहुँ, उहुँ,
यहाँ त तपाईँको अब कतिखेर ड्युटी कतिखेर के सबै कुरा फिक्स हुँदैन। एउटा यहाँ त होटलमा गऱ्यो भने बिहान 6 बजीदेखि बेलुका तपाईँको 12 बजीसम्म हुन्छ।
उहुँ,
त्यहाँ त तपाईँको एउटा 8 घन्टाको टाइम हुन्छ, 8 घन्टा गर्ने हो।
उहुँ, उहुँ।
अनि त्यसपछि तपाईँको त्यो चाहिँ भयो। किन भन्दा यहाँ स्यालेरीको कुरा भयो, महँगी छ यहाँ।
होइन, 8 घन्टामा त यहाँ त कस्तो हुन्छ भन्दा 1 घन्टा तिमी खाजाको लागि छुट्याइन्छ, त्यहाँ छुट्याइन्छ कि छुट्याइन्न?
होइन, छुट्याइन्छ तपाईँको खाना।
छुट्याइन्छ है। भनेको अहिले चाहिँ पछिल्लो समय पुस्ता, पछिल्लो पुस्ता +2 गरिसकेपछि युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा त्यसरी जाने अहिले चलन देखिराखेको छ नेपालको परिवेशमा हेर्दाखेरि।
हजुर हजुर
जुन सोचिन्छ नि हामीले, भनेको पढिन्छ, आफूसँग सिप क्षमता भन्दा पनि पढेको ज्ञान हुन्छ +2 सम्मको, त्यसपछि त हुँदैन।
हजुर।
त्यस्तो युवाहरू पनि त्यहाँ गएको अवस्था छ। के हुन्छ भन्नु त? त्यसै हौसिएर गएको अवस्था हो कि उनीहरूले केही अपर्च्युनिटी पनि पाउँछन्, केही रोजगार पनि पाउँछन्, त्यो खालको व्यवसाय गर्न पनि पाउँछन्, अथवा त्यो अनुसारको चाहिँ मेहनत गर्न सक्ने क्षमता नभएर कतिपय हत्या गरेको पनि सुनिन्छ हामी। के हुन्छ भन्नुहोस् त?
होइन, यस्तो छ तपाईँको त्यहाँ गएर एउटा हामीले तपाईँको जति पनि म चाहिँ के भन्छु भने जति पनि विदेशी साथीहरूलाई, म आफूले त भोगेँ होइन, तर जति पनि साथीहरूलाई के भन्छ भने केही सिप सिकेर आउनुहोस् विदेशमा, सिपले चाहिँ काम गर्छ।
उहुँ, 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 अहँ,
हाम्रो तपाईँको नेपालीहरूले जति पनि पढेर गयो भने त्यो क्वालिफिकेसनले तपाईँको खासै त्यति धेरै त्यो गर्दैन, त्यहाँ गएर नै गर्नुपर्ने हुन्छ।
उहुँ, उहुँ,
अब अपर्च्युनिटी चाहिँ तपाईँको पाइन्छ त्यहाँ। हामीले गर्न सक्यो भने, हाम्रो नलेज छ भने हामीले आफ्नो त्यो नलेज अनुसारको एप्लाई गर्ने ठाउँहरू चाहिँ पाइन्छ। तर नेपालमा चाहिँ के छ भने तपाईँको मैले जतिसुकै जे गरे पनि मसँग चाहिँ तपाईँको पहुँच भएन भने मैले त्यो अपर्च्युनिटीबाट गुमाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ त्यो हुँदैन, तपाईँ फ्रिडम हुन्छ। तपाईँले गएर चाहिँ भोलि त्यो ठाउँमा तपाईँ क्यापेबल छ भने तपाईँले एप्लाई गर्यो भने तपाईँले पाउनुहुन्छ कि त्यो सहजता छ।
ए, त्यो चाहिँ सहजता छ।
प्लस तपाईँको के छ भने शिक्षा परेन, त्यो चाहिँ तपाईँ भनसुन गर्नुपर्ने अवस्था चाहिँ छैन।
भनसुन गरिराख्नु पर्दैन।
प्लस तपाईँको के छ भने त्यहाँ हामी कुनै पनि उसमा गयो भने उस के अरे सरकारी निकायमा गयो भने हाम्रो काम पनि फटाफट बन्छ क्या तपाईँको, ढिला हुँदैन, त्यो को के भन्ने हुँदैन, सबैलाई एउटै सिस्टमबाट ऊ हुन्छ।
अह अह
यहाँ चाहिँ के छ भने अब तपाईँको छ भने भित्रबाट बाहिरबाट काम हुन्छ भन्ने सुन्छु म, त्यहाँ चाहिँ त्यो हुँदैन।
तपाईँ विदेशमा सङ्घर्ष गरिरहेको एउटा युवा, तपाईँको नजरबाट नेपालमा युवा पुस्ता अडिन नसक्नु, टिक्न नसक्नु र विदेश मोह बढ्नुमा के कारणले हो जस्तो लाग्छ?
हजुर। तपाईँको प्रमुख कारण त एउटा राजनीतिक भयो होइन, दोस्रो कारण हाम्रो राजनीति स्थिरता हुन नसक्नु र यहाँ चाहिँ तपाईँको के छ भने सिस्टमेटिक सिस्टम चाहिँ हुन नसक्नुमा चाहिँ तपाईँको प्रमुख कारण छ। के छ राजनीति अनि सिस्टम बनेको छैन, हाम्रो आर्किटेक्चर जुन बन्नुपर्ने थियो नि देश बन्नको लागि त्यो हुन सकेन।
राजनीति? अह अह अह
र जुन अब तपाईँको पछिल्लो समय मैले देखेको तिनवटा चिज देख्छु म, के भने तपाईँको नेतालाई जनताले बिगारे, तपाईँ हामीले नै बिगारे, अनि तपाईँको देशलाई तपाईँको कर्मचारीले बिगारे।
अह अह
त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको युवामा चाहिँ तपाईँको निराशा छायो,
नेतालाई जनताले बिगारे, नेताले कर्मचारीलाई बिगारे,
जन बिगारे होइन, कर्मचारीले तपाईँको देश बिगारे, देश बिगारे।
कर्मचारीले देश बिगारे। कसरी?
कसरी भन्दाखेरि तपाईँको हामीले तपाईँको कुनै पनि निर्वाचन हुँदै गर्दाखेरि तपाईँको हेर्नुहोस् कति चाहिँ खर्च हुन्छ नेताहरूको, विदेशमा तपाईँको एक रुपियाँ पनि खर्च हुँदैन नि त।
अह अह
अनि तपाईँको त्यो खर्च हुन्छ, खर्च भइसकेपछि जनताले तपाईँको त्यो गर्छ।
अह
अनि जति पनि तपाईँको कर्मचारी के हुन्छ भने तपाईँको करप्सन गर्छन् कर्मचारीले, त्यो करप्सन कहाँ पुग्छन्, नेतासम्म पुग्छन्, सेटिङ हुन्छ।
अह
भनेपछि त तपाईँको देश त कर्मचारीले बिगार्यो, नेता त तपाईँको अब आउँछ 6 महिनापछि त सरकार चेन्ज हुन्छ। हेर्नुहोस् मैले देखेको, त्यस पछाडि तपाईँको अर्को सरकार आउँछ। किन भन्दा तपाईँको जनताले, हामीले के भन्दा तपाईँको जनताले नेताबाट केही पनि नपाएको खण्डमा मलाई केही पनि पाएको छैन किन भोट दिने भन्ने हुन्छ। त्यो
कर्मचारी र नेताले देश बिगारे होइन त?
बिगारे मैले बुझेको तपाईँको
भनेको काम गर्नलाई त युवालाई कहाँ रोक्यो त? त्यत्रो जमिनहरू छ, भाँजै जमिन छन्, सबै छन्, तर पनि कहाँनिर यो आकर्षण बढ्यो भन्न खोज्या कि विदेशमा त्यस्तो के हुन्छ भनेको फलै ट्याप्पै पैसाको बोटै हुन्छ कि टिक्ने हो कि मेहनतै गर्न पर्ने, पसिना त चुहाउनै पर्ने होला, त्यो पसिना यहाँ नचुहाएर त्यो आकर्षण किन बढ्यो भन्न खोज्या मैले।
होइन, हुँदैन, मेहनतै गर्नुपर्छ, पर्छ पर्छ। तपाईँको मलाई लाग्छ है, मलाई चाहिँ के लाग्छ भने आकर्षण बढ्नुको कारण त्यहाँको लाइफस्टाइल, त्यहाँको चाहिँ तपाईँको रहनसहन, खानपान, प्लस त्यहाँको चाहिँ सिस्टम छ नि, सिस्टमकै कारणले, प्लस अब धेरैजना साथीहरू चाहिँ के छ भने आनन्द, शान्ति, कहीँ केही छैन, पोल्युसन छैन। हाम्रो देशमा काठमाडौँमा हामी हिँड्न सक्दैनौँ, तपाईँको बस्न सक्दैनौँ, तपाईँको त्यो अवस्था छ। विदेशमा त त्यो अवस्था छैन, जहाँ जानुहोस् पोल्युसन छैन, आनन्दसँग बस्न पाएको छ, तपाईँले आनन्दसँग खान पाएको छ, घुम्न पाएको छ, सबै चिज गर्न पाइन्छ, त्यहाँ टाइम टेबल सबै कुरा हुन्छ। यहाँ त तपाईँको त्यो छैन नि त, त्यो भएर पनि होला सायद मलाई लाग्छ।
त्यसरी पनि हुन सक्छ होइन?
मेरो एउटा
त्यो भन्नेको अहिलेको जीवनै त्यस्तो खालको।
त्यस्तो खालको तपाईँ अलिकति के छ भने अब म यति दिन काम गर्छु, यति दिन घुम्छु, यति दिन खान्छु, यो गर्छु भन्ने त्यो वातावरण छैन नि त। तपाईँको मैले कुनै पनि ठाउँमा तपाईँको तरकारी उत्पादन गर्यो भने मैले बजार पाउँदैन, यहाँ तपाईँको बजार पाउँदैन।
यहाँ अह
उहाँ त उत्पादन गर्यो भने तुरन्त गभर्मेन्टले गरिदिन्छ तपाईँलाई, गभर्मेन्टले तपाईँलाई ल्यान्ड दिन्छ, जग्गा दिन्छ।
अह
त्यसपछि तपाईँले गर्छु भन्यो भने तपाईँलाई गभर्मेन्टले तपाईँको मल, तपाईँको पानीको व्यवस्था, तपाईँको सबै चिजको व्यवस्था गरिदिन्छ। बिउ के के चाहिँ त्यहाँ उत्पादन गर्न ऊ छ, सरकारले आएर टेस्ट गरिदिन्छ, त्यसमा तपाईँको लगानी सरकारले गरिदिन्छ। त्यो वातावरण छ नि त तपाईँको, यहाँ त छैन नि त त्यो त। हाम्रो जग्गा खाली छ, सरकारले लगानी गरिदिँदैन, मल समयमा हामीले पाउँदैनौँ, कुनै पनि चिजहरू गर्न केही पनि पाउँदैनौँ,
एउटा सामान्य चिज गर्दाखेरि पनि सहयोग छैन राज्यको तर्फबाट भन्ने होइन?
छैन राज्यको। हजुर
भनेको प्रक्रिया कस्तो हुन्छ त्यहाँ, कर्मचारीबाट प्रक्रिया कस्तो हुन्छ भने केही काम गर्न खोज्यो भने?
होइन, यस्तो छ तपाईँ, यस्तो छ त्यहाँ चाहिँ विदेशमा मैले देखेको प्र्याक्टिस चाहिँ के देख्छु भने पार्लियामेन्टमा संसदले एउटा नीति बनाउने हो, त्यसलाई इम्प्लिमेन्ट कसले गर्दा भन्दा कर्मचारीले गर्ने हो।
अह अह
अब कर्मचारीले त्यसलाई चाहिँ तपाईँको हुबहु त्यसलाई इम्प्लिमेन्ट गर्छ, उनीहरूले काम गर्छ फिल्डमा।
अह
भोलि तपाईँको त्यो फिल्डमा काम गरिसकेपछि कुनै पनि मान्छेले तपाईँको, मैले भनौँ सपोज मैले एउटा ल्यान्ड लिएँ, जग्गा लिएँ, जग्गा लियो भने सरकारले त्यो चाहिँ जग्गा उपलब्ध गराइदिन्छ। मलाई यो ठाउँमा जग्गा चाहियो, म यो गर्ने एउटा प्रपोजल बनाएर सरकारले दिएपछि त्यो सरकारले मलाई उपलब्ध गराउँछ त्यो जग्गा। अनि त्यो जग्गामा गएर हामीले के गर्ने त भनेपछि सरकारले सबै कुरो माटो टेस्ट गरेर उ गरेर के उब्जनी हुन्छ, त्यहाँ पानी लगिदिने, बिजुली लगिदिने, बाटो लगिदिने, सबै सरकारले गरिदिन्छ। यहाँ त त्यो व्यवस्था छैन, आफै लानुपर्छ भनेपछि त त्यो सम्भव भएन कि तपाईँको, किन त राज्य निरीह भयो, त्यो छ
सबै आफै गर्नुपर्छ। ए, फरक चाहिँ त्यो छ है, विदेशमा चाहिँ त्यो खालको सिस्टम छ, विशेष गरेर युरोपको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
सिस्टम छ। युरोपमा तपाईँको मैले
ओके, अब त्यसो भए यो कति छन् अहिले पोर्चुगलमा नेपालीहरू? युरोपमा कति जति छन् होला?
मलाई लाग्छ सरदर 55देखि 60 हजारको हाराहारीमा हामी छौँ, 60 हजारको मलाई आकलन लाग्छ।
55देखि 60 हजार। उनीहरूको जुन सङ्घर्ष छ त्यो सफलतामा गइराखेको छ कि असफलताका सङ्घर्षहरू पनि छन्?
हजुर, असफलताका पनि छन् तपाईँको। मैले पछिल्लो समय पोर्चुगलमा चाहिँ के छन्, धेरै सुसाइडको केसहरू पनि छन्, सुसाइड गरिरहेछन्।
अह अह
त्यहाँ के छ भने स्ट्रगल गर्न नसकेर, सङ्घर्ष गर्न नसकेर पनि तपाईँको त्यो खालको चाहिँ गतिविधि, किन भन्दा भाषाको समस्या पहिलो कुरा, त्यसपछि तपाईँको ठाउँ नयाँ भयो, त्यो भएपछि उनीहरू चाहिँ आत्तिएर र अलिकति अब मैले गर्न नसक्ने भयो, नेपाल फर्केर गए पनि मैले के गर्ने भनेर चाहिँ धेरै युवा साथीहरू चाहिँ तपाईँको सुसाइड गरिरहेको अवस्था छ।
अह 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 अह
त्यो नहोस् भनेर हामीले विभिन्न कार्यक्रमहरू गरिरहेछौँ।
अह
विभिन्न चाहिँ तपाईँको चाहिँ साथीहरूलाई हामीले चाहिँ सम्पर्क गरेर के समस्या छ तपाईँहरूको भन्नुहोस्, हामीले सक्ने हेल्प गर्छौँ।
उहुँ, उहुँ,
कानुनी छ भने हामी कानुनी लोयर मार्फत गर्छौँ, तपाईँहरूलाई सहयोग गर्छौँ।
उहुँ,
हामी यहाँको चाहिँ पोर्चुगलकै सङ्घ संस्थाहरू छन्, उहाँहरूसँग आबद्ध गराएर काम गराउँछौँ।
उहुँ, उहुँ।
प्लस तपाईँको के छ त समस्या भन्नुहोस् भनेर हामीले धेरै चिजहरू व्यक्तिगत पनि गरेका छौँ, संस्थागत रूपमा पनि केही गर्न खोजेका छौँ, तर पर्याप्त गर्न सकेका छैन।
भनेको जुन तपाईँले अघि भन्नुभयो नि, जुन मोह भयो पोर्चुगलका लागि जानुभयो, आत्महत्याका घटनाहरू भए, दुर्घटनाहरू भइराखेका छन्, त्यो एउटा पाटो छ।
हजुर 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 छ
भनेको के रहेछ त्यहाँ समस्या? जाने मोह र गइसकेपछिको अवस्था, काम केमा त्यो मिल्ने रहेनछ र यस्तो खालको परिवेश आउने रहेछ?
हजुर। त्यहाँ चाहिँ तपाईँको के कस्तो छ भने हामी पहिला कुरा भाषामा समस्या छ, दोस्रो कुरा हामीसँग सिप छैन।
उहुँ, अह,
त्यो भएपछि दुईवटा चिज भएपछि हामीलाई समस्या भयो।
उहुँ,
भाषा भयो भने पनि तपाईँको काम पाउन अलिकति सहज नै हुन्छ र हामीसँग हातमा सिप छ भने पनि अलिक सहज नै हुन्छ।
उहुँ,
दुईवटा चिज भएन भने काम, किन भन्दा भने जस्तो काम हुँदैन।
अह,
अब भने जस्तो काम नभएपछि तपाईँको जुन अब गएर चाहिँ अलिकति गाउँतिर त्यो एग्रिकल्चरतिर उसमा काम गर्नुपर्ने हुन्छ, त्यो अलिकति सबै साथीहरू रुचाउँदैनन्।
अह,
अनि भएपछि सबै सिटीमा झर्छन्। सिटीमा त तपाईँको सिप चाहियो कि त भाषा चाहियो, अनि त्यसमा चाहिँ केही समय चाहिँ स्ट्रगल गर्नुपर्ने हुन्छ।
उहुँ, उहुँ।
त्यो स्ट्रगल पिरियडमा उहाँहरू चाहिँ आत्तिनुहुन्छ क्या, किन भन्दा उहाँहरूले चाहिँ तपाईँको सबै कुरा चाहिँ म्यानेजमेन्ट
ल, भाषा एउटा पाटो भयो, सिप चाहिँ के चाहिने रहेछ पोर्चुगलमा, विशेष गरेर युरोपमा?
विशेष गरी युरोपमा त तपाईँको नेपालीहरू चाहिँ प्रायः जस्तो तपाईँको यो रेस्टुरेन्टमै काम गर्ने हो, वेटरदेखि लिएर बारमेनदेखि लिएर किचनमा तपाईँको हुन्छ नि, किचनमा काम गर्ने चाहिँ विशेष गरी नेपालीहरू हुन्छन्।
उहुँ, अह, अह, उहुँ, उहुँ,
अब त्यही भएको हुनाले प्लस अब नेपालीहरू अरू सेक्टरमा भनेको तपाईँको एग्रिकल्चरमा बढी छ, केही तपाईँको यो अरू सेक्टरहरूमा छ, त्यही नै छ तपाईँको।
उहुँ, अह,
अब हामी चाहिँ के हुनुपर्ने, आफू चाहिँ सक्षम हुनु पऱ्यो।
उहुँ,
सक्षम नभइकन कतिपय साथीहरू त्यसरी विदेश आउँदाखेरि चाहिँ यो आत्महत्या, अब के गर्ने ऊ गर्ने, त्यो डिप्रेसन हुने समस्या बढ्दो छ।
अह, अह,
प्लस अब तपाईँको कुलतमा फसेको छ लगभग नेपालीहरू 100देखि 150को हाराहारीमा अहिले पनि रोडमा छ, रोडमा छ, रोडमै सुत्ने, रोडमै खाने, तपाईँको ड्रग्स खाने, गाँजा खाने, यो कुलतमा फसेको छ क्या तपाईँको, त्यो अवस्था छ।
अह, कुलतमा छन्। ए, अह, अह, ओके, भनेपछि त दर्दनाक रहेछ त।
होइन, दर्दनाक छ तपाईँको। हामीले तपाईँको पछिल्लो तपाईँको यो 2 वर्ष मैले पनि लगभग त्यो चिजमा लाग्यो, 2 वर्ष जति भयो मैले त्यो रोडमा हेर्दैछु, म दिनौँ जस्तो म पुग्छु र केहीलाई तपाईँको खाना पाएन भने म आफै पनि खाना खुवाइदिने गर्छु।
अह, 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 अह,
अब के छ भने साथीहरूलाई मैले भने तपाईँहरू नेपाल जान चाहनुहुन्छ भने मैले केही चाहिँ सहयोग गर्न सक्छु टिकटसम्म भनेर मैले 2-3 जनालाई चाहिँ कोसिस गरेँ।
अह,
1-2 जना चाहिँ सक्सेस भयो, 1-2 जना चाहिँ तपाईँ एयरपोर्टबाट नै तपाईँको जब निस्क्यो भाग्यो।
अह, अह,
अब भन्नाले अब जबरजस्ती पठाउन मिल्दैन, त्यहाँ चाहिँ अलिकति ह्युमन राइट्समा टाइट छ।
उहुँ, उहुँ।
ऊ जो मान्छे चाहिँ जाने मान्छे इच्छा हुनु पऱ्यो,
उसको इच्छा बेगर चाहिँ केही गर्नु भएन, चाहे त्यो सडकमै सुतेको होस्।
के गर्न मिल्दैन हामीले। त्यो भएको हुनाले सुतेको होस्, जहाँ जेसुकै गरेको होस्, हामीले अब सडकमै सुतेको छ उठाएर लगेर घरमा सुताउनु मिल्दैन, हेर्नुहोस् उहाँ इच्छा हुनु पऱ्यो।
अह, उहुँ, अह, ओ, ओके।
त्यो भएर गाह्रो छ तपाईँको, ह्युमन राइट्स छ त्यहाँ चाहिँ तपाईँको।
त्यसो भए अब एउटा कुरा, अब म ठ्याक्कै तपाईँकोमा आएँ।
हजुर हुन्छ,
आफू अनि परिवारको उज्जवल भविष्य खोजेर तपाईँ 7-8 वर्ष अगाडि पोल्यान्ड हुँदै पोर्चुगल तपाईँ जानुभयो।
हजुर पर्छु।
त्यहाँ पुगेको युवा काम पनि गर्यो, व्यवसाय पनि गर्यो, फेलियर भयो, फेरि आफ्नो काम गरेर त्यहाँ सस्टेन गरिराखेको छ, फेरि व्यवसाय गर्ने सोच बनाइराखेको छ। तपाईँ त्यहाँ गएर जुन नेपाल राष्ट्रिय तामाङ घेदुङ अनि एनआरएनए को अभियानमा
हजुर हजुर।
आफ्नो काम छोडेर किन लाग्या?
यस्तो छ तपाईँको, मैले चाहिँ त्यहाँ किन लागेको भन्दाखेरि मैले नेपालीहरूको धेरै समस्या देखेँ। किन भन्दा अब म यहाँ बस्दै गर्दा पनि म चाहिँ अलिकति चाहिँ तपाईँको पब्लिकसँग चाहिँ टच गरिरहेको मान्छे भएर पनि होला सायद मलाई त्यहाँ पनि तपाईँको नेपालीहरू रोडमा सुतेको, नेपालीहरूको समस्या भएको, हिजो एमबिसी नहुँदा हामीले दुःख पाएको, त्यो चिजहरूले गर्दाखेरि चाहिँ मैले यत्रो समयसम्म म नेतृत्वमा आएको थिएन। म लगभग तपाईँको यो घेदुङमा आएको मैले स्थापना गरेको तपाईँ 8-9 महिना मात्रै भयो, धेरै समय भइसकेको छैन। अनि त्यसपछि चाहिँ मलाई एउटा के भयो भने त अब वितृष्णा जस्तै भयो। किन भन्दा त्यहाँ चाहिँ अलिकति केही साथीहरू सङ्घ संस्थामा साथीहरू लागेको साथीहरू अलिक बढी स्वार्थमा लाग्नुभयो र तपाईँको सङ्घ संस्थामा लाग्ने अनि तपाईँको नेपालीहरूलाई ठग्ने, त्यो भइसकेपछि हामीले एउटा संस्था स्थापना गरेर नेपाल राष्ट्रिय तामाङ गीत स्थापना गरेर विशेष गरी तामाङहरूको विषयमा हामी काम गरौँ, प्लस अन्यलाई पनि अन्याय परेको छ भने उहाँहरूलाई पनि तपाईँको हाम्रो संस्थाबाट चाहिँ उ गरेर हामीले काम गरौँ भन्ने उद्देश्यले हामीले एउटा अचेकोस पनि खडा गरौँ, हाम्रो धर्म संस्कृति संस्कार पनि त्यसलाई पनि प्रवर्धन गरौँ भनेर हामीले स्थापना गरेर चाहिँ अगाडि बढेँ। अब किन भन्दा हामीले त्यही संस्थामा लागिसकेपछि मैले चाहिँ तपाईँको भने नि निरन्तर प्रयासमा छु। कुनै पनि नेपालीको समस्या भयो भने अब तपाईँ त्यहाँ चाहिँ के थियो भने एमबिसी थिएन हामीलाई, पासपोर्टको समस्या छ, मान्छे चाहिँ तपाईँको गभर्मेन्टले तपाईँको फिङ्गर गर्न बोलाएको छ, त्यहाँ डकुमेन्ट सब्मिट गर्नु छ।
80-90 हजार नेपाली छन्।
लगभग तपाईँको मलाई लाग्छ अब भन्न चाहिँ 80-90 हजार भन्छन्, तर तपाईँ कतिपय साथीहरू त तपाईँको 15-20 हजार साथी त पासपोर्ट पाएर पनि गइसके। त्यो भएको हुनाले मलाई लाग्छ तपाईँको त्यही 60-65को हाराहारी होला तपाईँको।
ओके, त्यसो भए त्यो त मैले भने नि, तपाईँ यो अभियानमा तपाईँ त्यो देखेर लाग्नुभयो, गर्नु भएको छ के अहिले यो अभियानबाट तपाईँहरू?
यो अभियानबाट विशेष गरी हामीले त्यही रोडमा बस्ने नेपाली र जो नेपाली नयाँ गएको नेपाली अन्याय भएको छ भने उहाँहरूको विषयमा बोल्ने र राज्यसम्म तपाईँको चाहिँ राज्यसम्मलाई हामी जानकारी गराउने भनेर चाहिँ हामीले लागेका छौँ। अब हामीले गर्न सक्ने त्यहाँको चाहिँ सरकारी निकायमा गएर तपाईँको गर्नुपर्ने कामहरू हामीले चाहिँ तपाईँको सूचना दिने कामहरू चाहिँ सरकारलाई हामी गर्छौँ। किन भन्दा कुनै पनि नेपाली अन्यायमा नपरोस्, कसैले चाहिँ अन्याय नगरोस्, नठकोस्, नलुटोस् भन्ने हाम्रो उद्देश्य हो। त्यहाँ गएर त्यो भइसकेपछि तपाईँको एउटा तपाईँको नेपालीहरूको गिरोह छ क्या तपाईँको, त्यहाँ चाहिँ नयाँ गएको नेपालीलाई लुट्ने, उनीहरूलाई केही पनि थाहा हुँदैन।
भनेको के गर्ने त्यो, कसरी लुट्ने?
अब होइन डकुमेन्ट बनाउने भन्ने, डकुमेन्ट बनाउने नाममा तपाईँको अब त्यो सरकारले त फ्रीमा दिएको छ डकुमेन्ट, त्यसमा चाहिँ पैसा लिइदिने,
ए, सरकारले दिएछ फ्री, नेपालीले नेपालीले नै ठग्ने।
ठग्ने। अनि त्यो प्लस तपाईँको नेपाली कतिपय नेपालीहरू तपाईँको 15 लाख 20 लाख 25 लाख तिरेर तपाईँको यहाँबाट वर्किङमा लाने, उहाँ काम नलगाइदिने, पेपर बनाइदिने, यो खालको चाहिँ त्यो पनि छ। त्यो चिजमा चाहिँ तपाईँको मैले अस्ति चाहिँ नेपाल सरकारसँग पनि परराष्ट्र मन्त्रीले टाइम मागेको थियो। परराष्ट्र मन्त्री चाहिँ केही कारणले गर्दाखेरि उहाँ जापान उड्नु भएछ, म ढिला पुगेको कारणले अब भेट्न सकेन। यो कुराहरू चाहिँ मैले चाहिँ राखेको छु, उहाँलाई मेल मार्फत पनि पठाएको छु। किन भन्दा अब परराष्ट्र मन्त्रीले अलिकति एम्बेसी पुगेको छ, टाइट गर्नुहोस्, किन भन्दा नेपालीहरूको अवस्था यो छ, किन भन्दा नेपालीले बुझेको हुँदैन, एउटा अरू सबै चाहिँ विदेशी हो भनेर चाहिँ सबै नेपाली विदेशीको छ। किन भन्दा त्यहाँ एमबिसीले अलिकति टाइट गरिदिने हो भने यो जुन ठगीको प्रकरण छ नि यो ठुलो रोकिन्थ्यो जस्तो मलाई लाग्छ। किन भन्दा हिजो त पहिला त तपाईँको यही त थियो नि तपाईँको डकुमेन्टमा, अब एउटा डकुमेन्ट बनाउनु पऱ्यो भने त्यहाँको सरकारले एक रुपियाँ पनि पैसा लिँदैन, तर नेपालीले तपाईँको 500 1000सम्म लिइदिन्छ युरो।
युरो। ए अँ,
यो अवस्था छ। त्यो भएपछि तपाईँको नेपालीहरू कतिपय त्यो पैसा तिरेर पनि डकुमेन्ट नपाएर डिप्रेसनमा जान्छ तपाईँको। किन भन्दा जे मैले जे सोचेर आएको छ नि त्यो चिज नपाइसकेपछि उसले त्यत्रो लगानी गर्दा पनि केही भएन भने त उसले के गर्छ अन्तिममा? त्यो भएर पनि सुसाइडको केसहरू धेरै छन् तपाईँको।
भनेको पोर्चुगल अहिले सहज छ कि टाइट छ?
त्यो यही अवस्थाले गर्दाखेरि चाहिँ तपाईँको पोर्चुगल गभर्मेन्टले टाइट गरेको छ। किन भन्दा अहिले त बन्दै गरिदिएको छ।
अह
जो इलिगल जाने साथीहरूले लिगलाइज गर्ने चाहिँ अब सरकारले त्यो चाहिँ आर्टिकल नै हटाइदियो।
उहुँ,
त्यो तपाईँको जुन छ नि उनीहरूले कानुन नै तपाईँको बन्द गरिदियो, त्यो साइट नै बन्द गरिदियो।
अह
अब एउटै मात्र के गर्ने, वर्किङमा लिएर आउने। किन भन्दा धेरै समस्याहरू झेल्यो, धेरै नेपालीहरूको चाहिँ तपाईँको त्यो भयो भनेर नेपालीहरूको साइबर छ नि, इन्डियन यो एसियनहरूको साइबर जुन विशेष गरी तपाईँको ट्राभल साइबरहरू जम्मै अस्ति भर्खर छापा मार्यो गभर्मेन्टले।
अह उहुँ, अह भनेपछि त टाइट छ।
होइन टाइट त्यो त हामीले पनि सरकारलाई तपाईँको आग्रह गरेको त्यहाँको सरकारलाई, यो चाहिँ तपाईँको ट्राभल एजेन्सीदेखि लिएर यहाँ चाहिँ के अरे साइबरहरू भयो, यिनीहरूले तपाईँको नेपालीहरू ठग्यो कि तपाईँको।
यो त हामीले गभर्मेन्टलाई, त्यहाँ गभर्मेन्टलाई पनि हामीले पनि भनेको छौँ नि त तपाईँको, यसलाई टाइट गर्नुहोस् भनेर।
भनेको नेपाल राष्ट्रिय तामाङ घेदुङ अहिले पोर्चुगलमा रहेका नेपालीहरूको सेवामा लागिराखेका छ।
हजुर हजुर हजुर, जस नेपालीहरूको सुख दुःखमा हामीले साथ दियौँ कि भन्ने कोसिस चाहिँ छ, तर अब हामीले पर्याप्त विदेशमा छौँ।
भनेको यो 9 महिनामा जुन तपाईँले यो गठन भएकै 9 महिना भयो भन्नुभएको छ, के के भयो खास काम?
हजुर हजुर। पहिलो काम त मैले स्थापना गरिसकेपछि पासपोर्टको समस्या थियो, त्यो पासपोर्ट चाहिँ प्रिन्ट भएर फ्रान्समा बसेको अवस्था थियो। अनि फ्रान्सको राजदूतसँग मैले समन्वय गरेर केही पासपोर्ट चाहिँ तपाईँको लगभग 60-70वटा पासपोर्ट ल्याएर वितरण गरेँ। अनि त्यस पछाडि तपाईँको हामीले चाहिँ तपाईँको निरन्तर परराष्ट्र मन्त्रीज्यूसँग लगायत सबैसँग चाहिँ कनेक्सन गरेर त्यहाँ चाहिँ सहज गरिदिनुहोस् भनेर हाम्रो आग्रह गरेँ। र त्यहाँ पुलिस रिपोर्टको धेरै ठुलो समस्या थियो। अब पुलिस रिपोर्ट हामी स्ट्याम्पिङ एउटा हान्नलाई फ्रान्स पुग्नु पर्थ्यो, त्यहाँबाट अब तपाईँको कसरी पुग्ने, नयाँ आएको छ मान्छे, उहाँसँग भिजा छैन, केही छैन, त्यहाँबाट बाहिर जाने बित्तिकै अर्को देशमा समाउँछ, डिपोर्ट गरिदिन्छ, समस्या छ नि, जान सकिँदैन, अवस्था छैन।
त्यहाँबाट।
त्यहाँ तपाईँको काउन्सिलर थियो, काउन्सिलर पनि बन्द भयो एम्बेसी आउने भनेर। अनि त्यो एकदम ठुलो समस्या भएको थियो। त्यो समस्याको बेलामा चाहिँ हामीले एम्बेसीलाई चाहिँ आग्रह गरेँ, परराष्ट्र मन्त्रीलाई आग्रह गरेर चाहिँ त्यहाँ चाहिँ घुम्ती सेवाहरू पनि भयो नि तपाईँको, त्यहाँबाट टोली आएर कामहरू गऱ्यो। त्यो कामहरू गर्दै गर्दा पनि तपाईँको त्यहाँभित्र चाहिँ व्यथिति धेरै भयो, विवाद भयो। त्यसमा पनि मैले चाहिँ के अब्जेक्सन गरेको थिएँ भने राज्यले जति कर लिने हो त्योभन्दा बढी पैसा उठाउन पाउनुहुन्न तपाईँहरूले भनेर भन्दै गर्दाखेरि पनि त्यहाँबाट ठुलो लफडा पनि भएको थियो मसँग। अब मैले चाहिँ अब त्यो आवाज उठाउनु त हो, अब मैले गर्न सक्ने त केही पनि छैन त्यहाँ त कानुन अनुसार चल्ने हो। किन भन्दा राज्य उपस्थित भइसकेपछि राज्यले दिने सेवामा चाहिँ तपाईँको त्यो गर्नु हुँदैन भनेर चाहिँ मैले पटक पटक आग्रह पनि गरेको छु, पटक पटक मैले चाहिँ बैठकहरूमा त्यो समाजहरूको बैठकमा पनि राख्ने गरेको छु। र केही गिरोह छन्, त्यो गिरोहहरू चाहिँ तपाईँको के छ भने बाहिरबाट हामी सेटिङमा गर्छौँ भनेर जुन एमबिसीको कर्मचारीले पनि जानकारी नगरेर बाहिर बाहिर पैसा उठाएर खाएको पनि छ कि तपाईँको। त्यो घटनामा चाहिँ मैले पनि एमबिसीलाई ध्यान आकर्षण पनि गराएको थियो, तपाईँले यो विषयमा चाहिँ बोलिदिनुहोस्, अलिकति टाइट गरिदिनुहोस् होइन, भोलि नभए त तपाईँहरूको विरुद्धमा आउँछ नि यो कुराहरू, चिज आउन सक्छ नि भनेर चाहिँ मैले भनेको थिएँ तपाईँको।
अब त्यसो भए यो घेदुङ जुन छ, तामाङ घेदुङ, तपाईँको त्यसको अध्यक्ष हुनुहुन्छ, त्यो व्यथिति ऊहरू आउँदै गर्दाखेरि तपाईँ त युवा छिटो, तपाईँको विगत अलिकता मलाई याद छ, तपाईँ नेपालमा रहँदा विद्यार्थी राजनीति गर्दै गर्दा प्रजातान्त्रिक धारको मान्छे, अलिकता जोसिलो पनि मान्छे होइन, अहिले जुन त्यहाँ त्यो व्यथिति देख्नु भएको छ, रिस उठ्छ, हातपात हुन्छ कि नीतिगत रूपमा तपाईँ गइराख्नु भएको छ?
हजुर हजुर हजुर। म चाहिँ सकेसम्म नीतिगत रूपमा नै जान्छु, हातपात नगरौँ भन्ने पक्षमा छु।
अह अह
अब कतिपय साथीहरू त्यो परिस्थिति पनि आउँछ, अब त्यो परिस्थिति हुँदाखेरि त्यहाँ चाहिँ कानुन छ, अब कानुनले तपाईँको कसिहाल्छ।
अह अह
तर अब मसँग चाहिँ अहिलेसम्म त्यस्तो खालको त्यो त भएको छैन।
अह
अब त्यो अलिकति तर्साउन खोज्ने, त्यो अलिकति उ गर्न खोज्ने त भइ नै हाल्छ, त्यसलाई हामीले सामना गर्नुपर्छ।
अह अह
यो एउटा समाजमा आउँदै गर्दाखेरि एउटा गिरोहहरू हुन्छ, गिरोहले त्यो गर्न त खोजिहाल्छ।
अह
त्यसमा तपाईँको मैले अहिलेसम्म मलाई त्यस्तो ठुलो त्यो मलाई त त्यो लाग्दैन।
अह
अब मलाई किन भन्दा म नेपालमा हुँदा पनि यो चिजहरूसँग धेरैसँग फेस गरेको छु, त्यो भएर विदेशमा चाहिँ हातपात चाहिँ गर्नु हुँदैन भन्ने म, तर तपाईँको त्यो नेपालीहरूको घटनाहरू भइरहेछ, होइन देखिरहेको छु, म आफैले पनि स्वयं देखिरहेको छु।
अह त्यो सुनिन्छ कि, त्यही भएर मैले भने। ओके, त्यसो भए विगत र युवा अवस्थाको सङ्घर्ष जुन मैले प्रजातान्त्रिक धार भने, अब यो तपाईँको अझै भित्री कुरा त मैले आम दर्शकलाई अहिले पछि बताउँला। यो तिता मिठा अनुभव हुन्छ नि नेपालमा बस्दाखेरिको, दर्शकलाई सुनाउन मिल्छ मान्छे?
हजुर होइन, कतिपय कुरा त सुनाउन नमिल्ला, व्यक्तिगत कुरा कतिपय सुनाउन मिल्ला होइन।
अह
त्यो भएर तपाईँको के छ भने म नेपालमा हुँदाखेरि एउटा साधारण व्यक्ति थिएँ, साधारण नै रहेँ होइन।
अह
अब एउटा प्रजातान्त्रिक धारतिर लागेँ, किन भन्दा मेरो परिवारको सबै सदस्य त्यतैतिर थियो। अब म त्यतैतिर अलिकति स्कुलिङ प्लस म विदेशमा हुँदै गर्दा पनि प्रजातान्त्रिक धारमै ठिक जस्तो मलाई किन लाग्यो भने अलिकति फ्रिडम हुन्छ क्या, बोल्न पाउने हुन्छ।
अह अह
अब विदेशमा पनि तपाईँको कम्युनिस्ट अलिकति शासनमा आयो भने बोल्न अलिकति टाइट हुन्छ कि, जे पायो त्यो बोल्न पाउँदैन। प्रजातन्त्र अलिक डेमोक्रेसीमा अलिकति लुज हुन्छ, जे चिजमा पनि अलिक फ्लेक्सिबल हुन्छ क्या।
अह
अब यहाँ पनि मलाई त्यही लाग्छ, फ्लेक्सिबल हुनैपर्छ तपाईँको मान्छेको जीवन यापन गर्नलाई अलिकति सरकारले पनि सहजता गरिदिनुपर्छ, अलिकति चाहिँ तपाईँको ओपन गरिदिनुपर्छ जस्तो लाग्छ, सबै चिजमा टाइट गरेर सम्भव छैन तपाईँको।
अह
अहिले त तपाईँको 21औँ शताब्दी अब भइसक्यो नि त।
भनेको त्यही भएर प्रजातान्त्रिक धार विगत कस्तो थियो, अहिले वर्तमान कस्तो छ, आफूलाई आफैले आफूलाई परीक्षण गर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि विगतको ईमानसिंह तामाङ र अहिलेको ईमानसिंह तामाङ, नेपाल राष्ट्रिय तामाङ घेदुङ पोर्चुगलको अध्यक्ष ईमानसिंह तामाङ, अलिकता कम्पेरिजन गरौँ त विगत र वर्तमान।
हजुर। अब होइन होइन होइन, विगतमा म नेपालमा हुँदै गर्दा पनि तपाईँको म सर्वसाधारणसँग चाहिँ मेरो क्षेत्रको मेरो जुन ठाउँको साथीभाइसँग म भेटिरहन्थेँ। साथीभाइले केही समस्या पऱ्यो भने म गइहाल्थेँ क्या तपाईँको, रातको 12 बजी होस्, 2 बजी होस्, 3 बजी होस्, त्यो अवस्था थियो। अब म एउटा साधारण तपाईँको मध्यमवर्गीयमा हुर्केको, अनि प्लस तपाईँको अब पहिला म गाउँमै स्कुल पढेँ, गाउँको स्कुलबाट म सरकारी स्कुलमै पढेर आएको। त्यसपछि तपाईँको काठमाडौँमा आएर मैले +2 जोइन गरेँ। +2 जोइन गर्दा गर्दा तपाईँ +2 सकिँदै त्यसपछि म त विदेशी, अब त्यो अवस्था छ। नेपालमा पनि तपाईँको सहजता नभएर नै गएको हो म, एउटा सहजता भएको भए म बसिन्थेँ होला, किन भन्दा म अलिकति राजनीतिक मारमा पनि परेको थिएँ त्यतिखेर, त्यो भएर मैले विदेश छोडेको थिएँ।
मैले त्यही कुरा निकाल्न खोजेको थिएँ, राजनीतिक मारमा परेको थियो।
हजुर थियो,
गृहमन्त्रीलाई भेट्नुभयो है,
हजुर भेटेँ मैले।
मिल्यो कुरा?
होइन, गृहमन्त्रीजीसँग त तपाईँको के छ भने व्यक्तिगत कुराहरू पनि थिए र के तपाईँको पोर्चुगलको समस्याहरू पनि उहाँलाई सुनाउनु पर्ने थियो, उहाँलाई मैले सुनाएँ।
अह अह सुनाउनु भयो।
हजुर
व्यक्तिगत कुरा त थिएन, थियो, केही मिल्ने भयो त कुरा?
थियो केही तपाईँको व्यक्तिगत सम्बन्ध। होइन
मैले विगत र वर्तमानलाई जोडिराखेको छु कि
होइन, अब मिल्ने नमिल्ने भन्दा पनि मैले अब उहाँलाई भन्ने काम हो।
तपाईँ आफैले आफैलाई भन्नुभयो नि म राजनीतिक चेपुवामा पनि परेको थिएँ, त्यो चेपुवा अब हट्छ?
हजुर थिएँ। अब होइन, राजनीतिक चेपुवा त तपाईँको अब हट्ने र नहट्ने भन्दा पनि
तपाईँले बुझ्नु भएको छ है, तपाईँलाई चिन्ने मान्छेले पनि के प्रश्न सोध्यो भनेर बुझ्नु भएको छ है।
हजुर
अब मिल्छ कुरा?
होइन, अब मिल्ने नमिल्ने भन्दा पनि तपाईँको
चेपुवाबाट फुक्का हुनुहुन्छ तपाईँ अब?
म चेपुवाबाट अहिले त फुकै छु नि, म बाहिरै छु, म विदेशमा भएपछि त फुकै हो नि तपाईँको,
अझै पनि छ अरे कि कहीँ कहीँ नसहरू कसहरू छैन?
त्यस्तो त छैन तपाईँको, छैन छैन।
छैन? ओके, ठिक छ। अब एउटा अलिकता रोमान्टिक कुरा गर्छु। +2 सकेपछि तपाईँ जानुभयो, परिवार उतै छ भन्नुभयो। परिवार भनेको श्रीमती छोराछोरी?
हजुर श्रीमती छोराछोरी, बुवा र मम्मी पनि जानुभएको थियो, फर्किनु भएको छ, फेरि केही समयपछि बुवा मम्मी पनि आउनुहुन्छ।
अह भनेको पहिला श्रीमतीलाई पठाएर त्यसपछि तपाईँ जानुभयो?
होइन, म गएँ पहिला, त्यसपछि मैले बाबाआमा लगेँ, त्यसपछि मैले त्यस पछाडि चाहिँ श्रीमती र बच्चा लगेर गएँ।
अह अब त्यसो भए एउटा कुरा बताइदिनुहोस् न, तपाईँ नेपालमा सन्तुष्ट हुनुहुन्थ्यो कि अहिले पोर्चुगलमा सन्तुष्ट हुनुहुन्छ?
हजुर मलाई लाग्छ तपाईँको म नेपालमा हुँदा पनि त्यति धेरै सन्तुष्ट थिएन, विदेशमा हुँदा पनि त्यति धेरै सन्तुष्ट चाहिँ म छैन। किन भन्दाखेरि म हिजो नेपालमा पनि पब्लिकसँग अलिकति रिलेसन भएर बसेको मान्छे, उता पनि तपाईँको के छ भने उता चाहिँ टाइम अलिक टाइट हुन्छ क्या तपाईँको, भनेपछि अब साथीभाइसँग भेट्ने अब यताउति गर्ने त फुर्सद कम हुन्छ, त्यसले गर्दा अलि हुन्छ
अह अह त्यो फुर्सद हुँदैन। यहाँ चाहिँ अलि बढी हुन्थ्यो, राति 1 बजे पनि पुगिन्थ्यो, 2 बजे पनि पुगिन्थ्यो, जस्तो अवस्थामा पनि।
पुगिन्थ्यो। अब त्यहाँ चाहिँ हजुर छैन, सम्भव छैन।
त्यहाँ चाहिँ छैन।
त्यो भएर अब कुनै कुनै ठुलै समस्या पऱ्यो भने त तपाईँको जानै पऱ्यो, नभए सानो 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 कुराहरू छ भने त म जाने तपाईँ।
नेपालीहरू परिवार लगेर बस्छन्, तर एकजनाको कमाइले पुग्छ कि परिवारै खटिनुपर्छ विदेशमा?
हजुर होइन, अब एकजनाको कमाइले त अलिक गाह्रै हुन्छ, दुईजना खटिनै पर्छ तपाईँको, पर्छ, काम गर्नुपर्छ, पऱ्यो पऱ्यो।
अह खटिनै पर्छ है। अनि बच्चा बच्ची पढाउनु पनि पर्यो, भनेको बच्छ,
एजुकेसन चाहिँ अब अलिअलि बच्छ तपाईँको, एजुकेसन त तपाईँको फ्री छ नि त त्यहाँ।
एजुकेसन फ्री छ।
तपाईँ
अहिले तपाईँलाई मैले एनआरएनए को सदस्य भनेर भनौँ कि नेपाली ईमानसिंह तामाङ भनौँ कि के भनौँ, पोर्चुगलको बासिन्दा भनौँ?
होइन त्यो अब तपाईँको पहिलो त म नेपाली हुँ, पछि मात्रै पोर्चुगिज भएको हो नि त, पोर्चुगिज बासिन्दा भएको हो नि त, तपाईँ त्यहाँ बस्ने भएको हो, नभए त म नेपाली नै हो नि।
भनेको तपाईँ नेपाल आउँदाखेरि भिसा लगाएर आउनुपर्छ है?
अहिले चाहिँ छैन तपाईँको, अब केही समयपछि चाहिँ त्यही होला।
भनेको पासपोर्ट त्यहीँको लिइसक्नुभयो,
अब मैले एप्लाई चाहिँ गरेको छु।
भनेको नेपालमा बस्न मन लागेन?
मलाई नेपालमा बस्न मन चाहिँ छ, तर अहिले जुन व्यथिति छ नि, राजनीतिक जुन खालको ऊ छ नि तपाईँको, त्यो देख्दाखेरि चाहिँ तपाईँ वाक्क लागेर आउँछ।
भनेको नेपाल छोडिदिने, अब उतै बस्ने, पोर्चुगिजै भएर बस्ने?
अब
नेपालमा जन्मिएको त्यो थातथलो यसो सम्झिनुहोस् त, बिर्सने नै हो चटक्कै।
हजुर होइन होइन, नेपाल त बिर्सिनु हुँदैन भन्ने नै हो, जहाँ गए पनि नेपाली नै हो।
अह
र यो माटोलाई त तपाईँको हामीलाई जहिले पनि माया नै लाग्छ, किन भन्दा माया लागेको भएर नै फर्केर आएको म।
अह होइन, मैले यो प्रश्न किन सोधेको छु भने तपाईँको लागि मात्रै होइन, आम विदेशमा रहेका युवाहरू जो बस्नुहुन्छ त्यहाँको सिस्टमहरूलाई राम्रो मान्नुहुन्छ होला, त्यो सिस्टम यहाँ ल्याएर गरौँ भनेर तपाईँहरूले चाहिँ आफ्नो सजेसन त्यो जुन मुलुकको लागि चाहिँ केही योगदान पनि गर्न सकिन्छ होला, तर उतै बस्ने भन्ने अनि त्यसपछि तपाईँको परिवार त्यहाँ बसेपछि तपाईँलाई त माया लाग्ला, नेपाल माया लाग्ला, त्यसपछि तपाईँ पछिको पुस्तालाई त माया लाग्दैन नि, बिर्सियो नि त्यसपछि, होइन?
होइन सब
अहिलेको जेनेरेसन त्यो मैले माने, तर थात थलोलाई नै च्यात्तै छोडेर उतैको नागरिकता लिएर उतैको पासपोर्ट लिएर बस्दै गर्दाखेरि आएर म नेपाली हुँ भन्दाखेरि गर्व लाग्छ?
होइन, त्यसरी त गर्व लाग्दैन तपाईँको।
अह
एउटा के छ भने अब हामी नेपाली हो, त्यो भएर हामीले चाहिँ के माग गरेका छौँ एनआरएन मार्फत हामी विश्वमा जति पनि नेपाली एनआरएन भनेर हामी किन लागेका छौँ भने हाम्रो तपाईँको जन्मजात जुन छ नि वंशानुगत नागरिकता हामीलाई दिनुपर्छ भन्ने हाम्रो माग हो।
अह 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 अह
तर नेपाल सरकारले हामीलाई दिएको छ अङ्गीकृत, तर होइन अङ्गीकृत हामीलाई हुँदैन, हामीलाई वंशानुगत नै चाहिन्छ।
अङ्गीकृत नागरिकता दिए। अह अह
र नेपालमा हामीले लगानी गर्ने वातावरण हुनुपर्छ र नेपालमा हामीले के गर्ने पनि ऊहरू विदेशको ल्याएर सिप गर्नु सिपहरू छ नि यहाँ चाहिँ एप्लाई गर्न पाउनुपर्छ भनेर हाम्रो सरकारसँग हाम्रो माग हो। तर सरकारले सबै कुरो सम्बोधन गरेको अवस्था पनि छैन।
भनेको यो सबै कुरा गर्दाखेरि तपाईँले भन्नुभयो कि आम दर्शकलाई बताइदिनुहोस्, तपाईँलाई खास नेपालमा बस्न मन नलागेको अघि भन्नुभयो, अहिले त्यहाँ गएर त्यो स्ट्रगल गर्दै गर्दा, मेहनत गर्दै गर्दा साथीभाइसँग भेट गर्न नपाइने, त्यो टाइम आफ्नो कन्ज्युम हुन नसक्ने, कामैमा लाग्नुपर्ने, नेपाल फर्क्यौँ हो म त यहाँ बस्दिनँ, परिवार बसेछ भने बसोस्, म यतै आउँछु भन्ने चाहिँ हुन्छ कि हुँदैन कहिलेकाहीँ?
होइन, कहिलेकाहीँ त्यो हुन्छ, तर के छ भने त्यो बाध्यता पनि छ नि त, आफू हिँडिसकेपछि फ्यामिलीको फेरि फ्यामिलीको पनि ख्याल गर्नु पऱ्यो नि।
अह फ्यामिलीलाई नै लिएर आउने, यहाँ आएर त्यो मेहनत यहाँ आएर गऱ्यो भने त हुन्छ त इमानजी।
अब मैले भने नि त तपाईँले एउटा इक्जाम्पल दिएँ नि, उदाहरण।
भनेको तपाईँलाई कोट गरेर मैले आम जो विदेशमा रहनुभएका युवाहरू हुनुहुन्छ उहाँहरूलाई कुरा गरेँ।
होइन, तपाईँले भन्नुभयो नि, मैले एउटा तपाईँले उदाहरण पनि दिएँ नि।
अह
यदि तपाईँको नेपालीहरूलाई चाहिँ हाम्रो युवाहरूलाई जुन विदेशमा चाहिँ राज्यले जति छ नि जे चिजहरू उपलब्ध गराउँछ नि त्यो चिजहरूको तपाईँको आधा मात्रै पनि उपलब्ध गराउने हो भने सबै नेपाली फर्किन्छ, फर्किन्छ।
अह यहाँ नेपालमा
सिस्टमेटिक हुनु पऱ्यो, सबै चिज हुनु पऱ्यो नि तपाईँको, केही पनि छैन।
अह
अब तपाईँको स्वास्थ्यमा तपाईँको हेर्नुहोस् त कति महँगो छ स्वास्थ्य, हेर्नुहोस् न तपाईँको, हामीले स्वास्थ्य शिक्षा हेर्नुहोस्, शिक्षामा व्यापार गरेको छ, स्वास्थ्यमा व्यापार गरेको छ। विदेशमा त शिक्षा स्वास्थ्यमा त व्यापार हुँदैन तपाईँको, किन त शिक्षा सरकारले फ्री गराउँछ, स्वास्थ्य सरकारले फ्री गराउँछ। अब म बिरामी भयो भने मेरो एक रुपियाँ पनि खर्च हुँदैन, त्यो तपाईँको राज्यले सबै कुरा व्यवस्था गर्छ।
त्यो खर्च नहुने व्यवस्था भनेको कस्तो रहेछ मलाई बताउनुहोस् त।
त्यो सिस्टम तपाईँ सरकारले चाहिँ के गर्छ, मैले काम गऱ्यो भने मैले 33% चाहिँ ट्याक्स गभर्मेन्टलाई तिर्छु
तपाईँले काम गर्नुहुन्छ 33%, 100 रुपियाँ कमायो भने 33 रुपियाँ सरकारलाई दिनुहुन्छ।
प्रतिशत, मैले 33 रुपियाँ सरकारलाई दिनुपर्छ।
अह
मैले त्यो दिएको बापत सरकारबाट के पाउँछु? शिक्षा, स्वास्थ्य। र मैले तपाईँको जतिखेर म बेरोजगारी हुन्छु नि त्यो बेला सरकारले भत्ता उपलब्ध गराउँछ,
अह
भत्ताको व्यवस्था पनि गर्छ कि तपाईँको बेरोजगारी भत्ता सरकारले उपलब्ध गराउँछ। किन भन्दा सरकारले हामीसँग लिन्छ त्यो पैसा हामीलाई नै रिटर्न गर्छ क्या।
अह
तपाईँको बिमार भयो भने हामीलाई फ्री उपचार भयो, त मेरो फ्यामिली छ भने मलाई फ्यामिली डक्टर पाइन्छ क्या तपाईँको, मेरो फ्यामिली पाउँछ, फ्यामिली डक्टर पाउँछ, फ्यामिली डक्टरसँग जाने मेरो यो समस्या भयो, उसले कुन हस्पिटल रिफर गर्नु पऱ्यो, कुन ठाउँमा के गर्नु पऱ्यो त्यो ठाउँमा गरिदिइहाल्छ।
ए फ्यामिली डक्टरै पाउँछ। अह
अब मेरो फ्यामिली डक्टरले मेरो बाबाआमालाई उपचार गर्न पाइयो, मेरो छोराछोरीलाई उपचार गर्न पाइयो, मेरो चाहिँ बुढीलाई, मेरो सबै सम्पूर्ण फ्यामिलीलाई गर्न पाइयो क्या। यहाँ त्यो व्यवस्था हुनु पऱ्यो।
ओ कमाएको छ, राज्यलाई ट्याक्स पनि तिरेको छ, तर तिरेको आधारमा राज्यले केही पनि हेरेको छैन, दुःख पर्दा हेर्दैन।
दिएको छ, हेरेको हो, हेर्दैन।
भनिसकेपछि देश बस्ने कि विदेश जाने?
अब मलाई लाग्छ धेरै युवा विदेशी हुनुको कारण चाहिँ यही हो। किन भन्दा मेरो माग चाहिँ के छ भने नेपाल सरकारले यसको आधा मात्र सम्बोधन गरिदिनु न, ट्याक्स मात्रै लिने काम होइन, ट्याक्स रिटर्न पनि गरिदिनुहोस् न जनतालाई।
ओके। अह
स्वास्थ्य, शिक्षा र खानेपानी लगायत यी तपाईँको छ नि अत्यावश्यक चिजहरू सरकारले व्यवस्था गरिदिनु न।
आधारभूत आवश्यकताको चिज घाँस बाँस कपास।
हो हजुर, कपास।
यहाँ त अब यो भन्दाखेरि कसो कसो हुन्छ, तपाईँ त्यता जानुभयो, अब मैले तपाईँलाई पर्सनल्ली सोद्धाखेरि घर पनि किन्नुभयो?
मैले घर चाहिँ किनेको छैन तपाईँको,
किन्नु भएको छैन। गाडी किन्नुभयो?
गाडी र घर मैले किनेको छैन तपाईँको, किन भन्दा लाइसेन्स छैन मसँग, त्यो भएर मैले गाडी चाहिँ किनेको छैन।
अह अह अह
अब त्यही हो तपाईँको ट्याक्सी चढ्ने प्लस कहिले पनि भने अब बाइक, स्कुटीहरू।
बाइक जो भनेको त्यो सबै चिज हुँदाखेरि अहिले तपाईँले त्यहाँको पासपोर्ट लिएर, जस्तै यहाँ मैले यो प्रश्न किन तेर्साइराखेको छु भने
हजुर
नेपाली युवाहरू यहाँ केही जब गर्छन्, 1% 2% भए पनि राज्यलाई ट्याक्स तिरेको हुन्छ, टिडिएस तिरेको हुन्छ, अथवा कसैले व्यवसाय गर्छन् उनीहरूले चाहिँ मलाई लाग्छ 39% सम्म चाहिँ ट्याक्स तिरेको हुन्छ, भ्याट सबै जोड्दाखेरि इन टोटलमा इन्कमको अनुपातमा हेर्दाखेरि भनेको त्यसको रिटर्न चाहिँ आएको छैन भनेर भनिन्छ।
छैन।
हाम्रो राज्यले के भन्छ भन्दाखेरि हामी पूर्वाधारमा लगानी गरिराखेका छौँ, सडक बनेको छ, बिजुली बनेको छ, यो सबै चिजले गर्दाखेरि भएको। अहिले सामाजिक सुरक्षा कोष छ, सामाजिक सुरक्षा कोषबाट चाहिँ वृद्ध वृद्धाहरूले भत्ता पाएका छन्, 4000 सबभन्दा हाई रेट छ होइन, यति यति वर्षको उमेरलाई यो हुन्छ, अपाङ्ग असहायहरूलाई यसरी सहयोग गरेको छ भनेर भनेको छ। शिक्षा, स्वास्थ्य, रोजगार तपाईँले भन्नुभयो भने स्वास्थ्य फ्री छ, शिक्षा फ्री छ, त्यति मात्रै गरिदिए पनि नेपालमा त्यहाँ भएका विदेशमा रहेका युवाहरू फर्किन्थे। यही कारणले गर्दा विदेश गएको, त्यो सेवा सुविधा छ भन्दै गर्दाखेरि यो तपाईँहरू एनआरएनए मार्फत यसलाई प्रेसर दिन राज्यलाई सक्नुहुन्न,
होइन, तपाईँको यस्तो छ, हाम्रो चाहिँ उद्देश्य सबै एनआरएनमा लागेको साथीहरू अभियन्ताकर्ताहरूले चाहिँ तपाईँ के छ भने सरकारलाई राज्यलाई हामीले प्रेसर दिनुपर्छ भनेर पटक पटक भनेको छौँ। अब यो मलाई जहाँसम्म लाग्छ यही प्रेसर हुन्छ भनेर राज्यले पनि दुईवटा बनाएको कि जस्तो लाग्छ
यही प्रेसर हुन्छ कि भनेर होइन।
भनेर।
फेरि अर्को पनि
किन त नेपाली सबै एक भयो भने तपाईँको सबै चाहिँ गइरहेपछि नेपालीहरू एक भयो भने सरकारले के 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 कुराहरू त सम्बोधन गर्नुपर्ने हुन्छ। अहिले त दुईवटा भयो पाउनु होइन, बल्ल बल्ल हामी त त्यो अङ्गीकृत नागरिकतामा विरुद्ध छौँ, हामी लिन्नौँ भनेर नै बसेका छौँ।
बल्ल बल्ल त अङ्गीकृत नागरिकता पाउनु भएको छ। अब त्यसो भए मलाई एउटा कुरा बताउनुहोस् न त, यो सबै चिज गर्दै गर्दाखेरि तपाईँहरूले यो दुई फ्याक्लाक अहिले चाहिँ जुन राजनीति देखियो नि एनआरएनएमा, अहिले पछिल्लो समयमा कोही एनआरएनए नेपाल फर्कन चाहन्छन्, कोही एनआरएनए आफू विदेशमा बसेर नेपाललाई कब्जा जमाउन चाहन्छन् भन्ने छ कि? त्यस्तो देख्नुहुन्छ?
मैले त त्यस्तो त देखिनँ त।
किन भन्नु न, जस्तै तपाईँले भन्नुभयो कि यति सुविधा भयो भने नेपाल फर्किन्थे युवाहरू, कतिपयले के भन्छन् भने ए नेपाल केही होइन, स्ट्याटस लेख्ने, नेपालको राजनीतिको बारेमा सत्तो सराप गर्ने, उहाँको नुनपानी खाने, यहाँ चाहिँ सराप्ने, यहाँ आएर केही नगर्ने, फेरि ठुला ठुला कुरा गर्ने, त्यस्ता खालका एनआरएनए पनि त छन् नि।
फर्किन्छ छन् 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 तपाईँको सबै समग्रमा भन्नुपर्दा सबै छन् तपाईँको। यसमा म तपाईँलाई चाहिँ तपाईँको कुरालाई मैले माने होइन, किन भन्दा छ नभएको होइन, त्यस्ता प्रविधिको मान्छेहरू पनि छन्, त्यही भएको हुनाले एनआरएन अहिले यो अवस्थामा पुग्यो। नभए त तपाईँ सबैजनाले चाहिँ हामीले चाहिँ अलिकति पोजिटिभ धारले हेर्ने भने, पोजिटिभ सोच्ने हो भने तपाईँको सबै कुरा सम्भव छ, सबै नेगेटिभ मात्रै भन्ने हुँदैन नि, त्यो अलिकति पोजिटिभली हुनु पऱ्यो। सबै हामी नेपालीहरू चाहिँ तपाईँको के छ भने व्यक्तिको स्वार्थ छोडेर, जुङ्गाको लडाइँ छोडेर एक ठाउँमा आउँ न एनआरएन, तपाईँको के तपाईँको स्वस्थ प्रतिस्पर्धा गरौँ, राम्रो खालको चाहिँ तपाईँको पोजिटिभ कुराहरू मात्रै गरौँ, नेगेटिभ कुरा नगरौँ, नेगेटिभिटी छोडौँ न, तपाईँको पोजिटिभ कुरा गरेर अगाडि बढौँ न, त्यो भयो भने सबै कुरा सम्भव छ।
त्यसो भए नेपालका राजनीतिक दल र नेतृत्वलाई केही भन्नुहुन्छ एनआरएनए को बारेमा अहिले जुन परिवेश निर्माण भएको छ?
होइन होइन, म चाहिँ के भन्छु भने तपाईँको कानुनलाई पालना गरिदिनुहोस्। मेरो आग्रह नेपाल सरकारलाई, सर्वोच्च अदालतले जे निर्णय गरेको छ त्यो निर्णयलाई मानिदिनुहोस्। किन भन्दा सर्वोच्चले गरेको निर्णयलाई अपहेलना नगर्नुहोस्, किन भन्दा त्यो त सर्वोच्च निकाय हो, त्यो निकायबाट भएको निर्णय पनि तपाईँहरूले मान्दिनँ भन्न चाहिँ पाइँदैन। किन भन्दा अब मैले कतिपय ठाउँमा प्रधानमन्त्रीजीको अभिव्यक्ति पनि सुनेँ, यो चाहिँ तपाईँको मलाई मेरो व्यक्तिगत कुरा गलत जस्तो लाग्छ, त्यसरी चाहिँ नदिनुहोस्। किन भन्दा एउटा प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री हो, किन भन्दा देशको कानुनलाई मान्नुपर्छ, कानुनभन्दा माथि कोही पनि छैन। तपाईँ हामी पनि तपाईँको कानुनमै मान्ने हो। किन भन्दा यो देशमा कानुनको पालना भएन भनेर म तपाईँको विदेशीको छु भने यो देशमा कानुन फेरि तपाईँकोलाई चाहिँ तपाईँको नमान्ने भन्ने त हुँदैन नि। म फर्किँदै गर्दाखेरि त मैले त कानुन मान्नै पर्छ, कानुनभित्रै बसेर काम गर्नुपर्छ।
भनेको कानुनभन्दा बाहिर गएर नेताहरू गए भन्ने हो होइन?
गएँ तपाईँको सबै गए।
अब अहिले तपाईँलाई थाहा छ नि देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ, सङ्घीयतामा छ,
होइन होइन, देश सङ्घीयतामा छ भन्ने मात्रै हो मलाई लाग्छ कि त्यो सङ्घीयतामा मात्रै छ भन्ने मात्रै हो, त्यो ट्र्याकमा छैन नि, ट्र्याकभन्दा बाहिर छ।
ट्र्याकभन्दा बाहिर छ।
हजुर मलाई लाग्छ, किन भन्दा सङ्घीयतामा छ भन्यो भने के मैले के के बोल्न मिल्छ, के बोल्न मिल्दैन, के चिजहरू गर्न मिल्छ गर्न मिल्दैन भन्ने कुरा त उहाँहरूलाई थाहा होला नि त। किन भन्दा हामीभन्दा धेरै अग्रज हुनुहुन्छ उहाँहरू, धेरै तपाईँ धेरै समय पोलिटिक्स गरेर आउनु भएको छ। किन भन्दा मैले त धेरै चिजहरू चाहिँ के देख्छु भने यो अलिक बढी छाडातन्त्र भयो,
ओके,
जे जसलाई जे मनलाई त्यो
छाडातन्त्र केन्द्रमा मात्रै कि सङ्घमा पनि छ, के अरे प्रदेशमा पनि छ?
सबैतिर त्यही नै देख्छु समग्रमा।
अब तपाईँको, अब मैले अघि गोप्य भनेको थिएँ नि, व्यक्तिगत तपाईँ प्रजातान्त्रिक धारको मान्छे, तपाईँ युरोप जानुभयो, पोर्चुगलमा हुनुहुन्छ, अहिले तपाईँ पोर्चुगिज हुँदै हुनुहुन्छ होइन, पासपोर्ट पोर्चुगलकै छ, अहिले यहाँ एनआरएनको प्रोग्राममा आइराख्नु भएको छ।
हजुर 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 हजुर
तपाईँको सर्कल, आफ्नो इष्टमित्र, काका बुबा अङ्कलहरू होइन, यहाँ त राजनीतिमा हुनुहुन्छ,
हुनुहुन्छ।
प्रश्न रूपमा चिनाउ न तपाईँलाई, बागमती प्रदेशको अहिलेको मुख्यमन्त्री बहादुर सिंह लामा तपाईँको को?
होइन हजुर हजुर मेरो अङ्कल हो।
साक्कै अङ्कल।
हजुर, मेरो बुवा जेठो हो, उहाँ कान्छो हुनुहुन्छ।
अङ्कल यहाँ देश बनाउँछु, बागमती प्रदेश बनाउँछु भनेर लागिराख्नु भएको छ, भतिजो चाहिँ विदेशतिर।
होइन, यस्तो छ, उहाँले मात्रै सम्भव छैन, उहाँ एक्लैले प्रयास गरेर सम्भव छैन।
अह
किन भन्दा सबैजनाले प्रयास गर्यो भने चाहिँ सम्भव छ।
अह अह
उहाँले गरिराख्नु भएको छ, प्रयास गरिराख्नु भएको छ, तपाईँहरूलाई थाहा होला के कति गर्नुभयो भनेर मलाई भन्दा होइन।
अह
अब मलाई लाग्छ अब प्रयास चाहिँ छ, उहाँ प्रयास गरिराख्नु भएको छ, उहाँ कहाँसम्म सक्सेस हुनुहुन्छ अब भोलि समयले बताउँला।
अह स्कुलिङ त त्यही हो नि त। तपाईँले जुन अघि भन्नुभएको छ नि, भनेको शीर्ष नेतृत्वलाई नीति नियम कानुन नमानेर अगाडि बोलेर जे मन लाग्यो त्यही बोलेर हिँड्ने भनेको त्यही स्कुलिङ हो त अङ्कलहरूको पनि।
हजुर होइन, अब मलाई लाग्छ अब मेरो फ्यामिलीमा चाहिँ अलिकति फरक नै स्कुलिङ जस्तो लाग्छ। त्यो नियम कानुनलाई मान्नुपर्छ भन्ने नै हामी अङ्कलले पनि तपाईँको विभिन्न ठाउँहरूमा उहाँले अभिव्यक्ति दिनुभएको छ, तपाईँले सुन्नुभयो होला।
अह अह
उहाँले कानुनलाई मान्नुपर्छ, हामीले सिस्टम बनाउनुपर्छ भन्ने नै उहाँको जोड छ।
ओके, अन्त्यमा सर,
हजुर
अब तपाईँको पोर्चुगल बसाइ सुखद रहोस्, सफल रहोस्, सबै कुरा राम्रो होस्, नेपाल राष्ट्रिय तामाङ घेदुङ अझै सफल होस्, सेवामा लागोस्, यो हाम्रो शुभकामना शुभेच्छा छ।
हजुर
पोर्चुगलसँगै युरोप पुग्न लालायित हुने अहिले जुन नेपाली युवाहरूको पङ्क्ति छ, ठुलो पङ्क्ति छ, अझ पनि उनीहरूलाई तपाईँले भन्नुभयो नि ज्ञान सिपका कुरा गर्नुभयो, तपाईँको सल्लाह सुझाव के छ?
मेरो सल्लाह सुझाव चाहिँ के छ भने गिरोहमा चाहिँ नफस्नुहोस्। साथीहरूले मेरो आग्रह चाहिँ के छ भने यहाँ ठुलो नेपालदेखि पोर्चुगलसम्म एउटा कनेक्सन छ गिरोहहरूको, अनि तपाईँको भिसा लगाइदिन्छु भनेर चाहिँ ठुलो रकम उठाउने गर्छ। किन भन्दा वर्किङ भिसामा जाँदै गर्दाखेरि तपाईँको त्यहाँको सरकारले त्यही 180-90 युरो कति लिन्छ पर्मिटको लागि, प्लस एमबिसी फी हो, बाँकी पैसा त खासै त्यति धेरै लाग्दैन।
भनेको यो वर्किङ भिसा भने के कामको लागि वर्किङ भनेको?
वर्किङ त अहिले विशेष गरी
अहिले अरू भिसा त रोकिदिएको छ, कामका लागि मात्रै लैजा।
कामको लागि तपाईँको अब यो बिल्डिङ सम्बन्धी पनि लगिरहेछ, प्लस तपाईँको यो एग्रिकल्चरमा लगिरहेछ, केही रेस्टुरेन्ट व्यवसाय गर्नुको लागि र कोही तपाईँको पर्यटनको लागि, प्लस अन्य अन्य सबै फ्याक्टरमा मान्छेहरू केही मान्छेहरू लगिरहेछन्।
एक्चुअल खर्च कति हो नि यो पोर्चुगल जानलाई?
अब एक्चुअल खर्च त मैले यो सम्बन्धी काम गरेको छैन, मैले देखेको अनुसार चाहिँ तपाईँको यो त तपाईँको एमबिसी यताउति गर्दा तपाईँको मलाई लाग्छ 3-4 लाखमा सकिन्छ।
गर्नु भएको छैन तर 3-4 लाखमा मान्छे जान्छ होइन?
हजुर, खर्च म्याक्सिमम् खर्च राख्यो।
भनेको यहाँ त धेरै पैसा त गइराखेको छ त, भनेको ठगिएका छन् युवाहरू।
अब गएको छ तपाईँको ठगियो, तपाईँको युवा ठगियो, ठगेको छ। यसलाई त हामीले त एमबिसीलाई पटक पटक तपाईँको जानकारी गराएको छ त, यो विषयमा यो यो भइरहेछ, तपाईँहरूले निगरानी गर्नुहोस्, यसलाई रोक्नुहोस्, नेपालको एयरपोर्टलाई टाइट गरिदिनुहोस्।
म्याक्सिमम खर्च भनेको 4 लाख रुपियाँ हो, त्योभन्दा बेसी हुनेवाला छैन पोर्चुगल जानलाई।
छैन,
भनेको धेरै रकम तिरेका जो ठगिएका छन्, यति पैसा मागेको छ, त्यो चाहिँ प्रोसेस नगर्दा हुन्छ भनेको त्यसले दुःख पाउँछ त्यहाँ गएर।
त्यहाँ गएर दुःख पाउँछ नि तपाईँको। किन भन्दा उहाँहरूले राम्रोसँग बुझेर नबुझिकन जानुभयो भने त दुःख पाउनुहुन्छ। किन भन्दा कतिपय के मैले भने नि त त्यहाँ चाहिँ एउटा ल्यान्ड देखाउँछ, जग्गा देखाउँछ र यो मलाई चाहिँ यो ल्यान्डमा चाहिँ काम गर्ने मान्छे छैन, मलाई चाहिँ यो यहाँ चाहिँ एग्रिकल्चर मेरो गर्दा चाहिँ यति हेक्टर जमिन छ, 1 हेक्टर बराबर 4जना लाँदो रहेछ होइन,
ए 1 हेक्टर बराबर 4 जना।
4जना मान्छेसम्म चाहिँ तपाईँ भिसा इस्यु गर्न पाउनुहुनेछ। अनि तपाईँको 10 हेक्टर 15 हेक्टर 20 हेक्टर जग्गा देखाउँछ, त्यो अनुसारले उनीहरूले मान्छे त्यहाँ लान्छ। अनि लगिसकेपछि तपाईँको नेपालीहरूले के गर्छ भने भोलि तपाईँको अनि एमबिसीमा सेटिङमा भिसा लगाउने अनि उता लाने, त्यो ल्यान्ड पनि हुँदैन, त्यो ल्यान्डको साउ पनि हुँदैन। अनि तपाईँको के हुन्छ भने एयरपोर्टमा इन्क्वायरीमा पर्दैन हुँदैन, अनि त्यहाँबाट डिपोर्ट हुन्छ क्या।
ओहो,
यो समस्या छ नि तपाईँको।
जोगिनुहोस् होइन त।
अनि मेरो सुझाव चाहिँ उहाँहरूलाई जोगिनुहोस्, पहिलो कुरा जेन्युन हो कि होइन बुझ्नुहोस्, त्यसपछि मैले कति लगानी गर्ने, त्यहाँ गएर मैले कति कमाइ गर्छु, मेरो त्यहाँ के छ स्ट्रगल भन्ने कुरा बुझेर आउनुहोस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस् त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्रिय तामाङ घेदुङ पोर्चुगलका अध्यक्ष ईमानसिंह तामाङ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।